हेलो गाइजहरू, म चाहिँ यतिखेर ट्याक्क यो उमा छु है, ट्याक्क यो धुलिखेल चोकमा छु होइन। यो बाटो चाहिँ उता जान्छ, पाँचखालतिर जान्छ। अनि हामी उताबाट जानु पर्थ्यो भने उताबाट धुलो सुलो भएकोले गर्दाखेरि यहाँबाट सर्टकट यहाँबाट छिरेपछि चाहिँ हामी लगभग निकै तलै पुग्छौँ है गाइजहरू। त्यही भएर यो बाटो जाँदैछु म चाहिँ। कस्तो रहेछ यो बाटो, पहिलोचोटिको अनुभव पनि हो। यो गेट रहेछ एउटा सानो गेट, चिटिक्क परेको गेट। यहाँबाट भित्र जान्छु म। कुन चाहिँ बाटो हो खास गरी, यो हो कि कुन चाहिँ बाटो? ए सर्टकट बाटो चाहिँ कुन हो दा, यो हो कि यता हो? सर्टकट जाने उता हामी सिन्धुली जाने, सिन्धुली हजुर भगवान्, यही बाटो नै यो बाटो रहेछ। दुईवटा बाटो रहेछ क्या। धुलिखेल हस्पिटल जाने बाटो चाहिँ, धुलिखेल हस्पिटल जाने बाटो चाहिँ यताबाट रहेछ होइन। म चाहिँ यो बाटो सर्टकट हानिदिन्छु, अब कताबाट जान्छ यो त पुरानो होइन। म कहाँ आइपुगिरहेको छु, यो यस्तो पुरानो बस्ती छ है, सानो सानो गल्लीहरू पनि छ, घुम्तीहरू पनि छ। म यहीँ घर आइसकेको छु है साथीहरू। अब कतातिर हो कतातिर औला हेर्नुहोस्, यहाँनिर सानो सानो बाटो छ। ल ल ल, अब कतातिर जाने कतातिर जाने, अब यतै रुमाली ल। बनेपा पनि यस्तो ठाउँ छ भन्ने कुरो मलाई थाहा थिएन क्या। ल हेर्नुहोस्, यता पनि यस्तो सानो बाटोहरू छ। अब कता जाने कता जाने केही छैन, हराए पनि कहाँ चाहिँ हराइएला र टेन्सन छैन। तर गुगल म्याप सब मैले खोलेको छैन होइन, त्यत्तिकै हिँडिरहेको छु म। सो गाइजहरू हेर्दै गर्नु होला है त, कतातिर हो कतातिर म गइरहेको छु त्यत्तिकै रुमाल लिएर। अब त्यो बाटो अब सोध्नु पर्ला यताउति। ल यहाँ चाहिँ दामी मन्दिरहरू रहेछ है यहाँ चाहिँ धुलिखेलमा चाहिँ ट्याक्क दामी ठाउँ रहेछ नि यता त। यो धुलिखेलको ऊ रहेछ क्या, यस्तो राम्रो ठाउँ रहेछ, पुरानो पुरानो घरहरू। ल गाइजहरू यस्तो दामी ठाउँ रहेछ, पुरै यता घुम्ने ठाउँ रहेछ। यहाँ सोधेर जानु पर्यो कता निस्किन्छ यो। यो त यता पाँचखालतिर जाने बाटो पो हो क्या हो। प्रवेश निषेध गाडी भनेर भन्यो। यहाँ अगाडि पनि रहेछ दामी ठाउँ। यो चाहिँ भाइ हामी उता निस्किने बाटो थियो नि, कताबाट हो?
कहाँ जाने?
यता धुलिखेल भन्दा यता यो ऊ क्या, धुलिखेल हस्पिटल भन्दा यता क्याब गरेर यता पर निस्किने बाटो।
अब तपाईँ कता जाने?
म उता सिन्धुलीतिर जानु, यहाँबाट हो?
उहीँ
ए ल हस्, ल यहाँबाट चाहिँ राइट लाग्ने। ल हस् भाइ। हेत्तेरिका कति घुमेँ यहाँ यहीँ रहेछ त बस पार्क त। लास्टमा घुमेर म यहीँ आइपुग्छु घुमफिर यो मन्दिर यो पोखरीमा। यहाँबाट लेफ्टतिर गएपछि चाहिँ त्यो धुलिखेलको जिल्ला प्रशासन कार्यालय, अनि त्यसपछि धुलिखेल जिल्ला अदालतहरूको यो त्यहीँ यहीँबाट उतापट्टि जाने थियो। कस्तो घुम्दा घुम्दा हेर्नु न गाइजहरू, यहीँनिर आएर बाटो भुलिरहेको क्या। बनेपाभित्रै आएर न पुरानो पुरानो जे होस् पुरानो बाटोहरू पुरानो ठाउँहरू देखियो बनेपामा पनि आएर एकदम राम्रो लाग्यो। बिचबिचमा यस्तो दामी उहरू मन्दिरहरू रहेछ होइन, चट्ट अनि ढुङ्गाहरू बिछ्याएको भित्र रोडमा यस्तो राम्रो रहेछ होइन, सानो सानो गल्लीहरू रहेछ। ल ठिकै छ, अब लगभग लगभग आइपुग्न लागिसक्यो। म चाहिँ अब लगभग अलिकति तल हो, यहाँ तलबाट एकैचोटि त्यो तल रेसिङ स्पोर्ट भएको ठाउँनिरबाट उताति धुलै धुलो हुन्छ भनेर यो बाटो कस्तो रहेछ, यो बाटो आइरहेको छ अरू गाडीहरू पनि भनेर म चाहिँ यो एकपटक यो बाटो आइरहेको छु। फाइनली अब तल निस्किन लागिसकेको छु गाइजहरू है। ल भिडियो पुरा हेरिदिनु भएको धेरै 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 धन्यवाद। अनि भ्लगलाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने अम्बरको फेसबुक पेजलाई पनि फलो गरिदिन नबिर्सिनु होला। ल है त, अब जस्ट अगाडिपट्टि हो, अब म आइपुग्नु लाग्यो। यहाँबाट दाहिनेपट्टि गएपछि ठ्याक्कै अब ल फाइनली म चाहिँ यहाँनिर आइपुगिसकेँ। यहीँबाट हो उता जाने बाटो चाहिँ, यो माथिल्लो बाटो। अनि यो चाहिँ अब यहाँ स्पोर्ट्स के अरे रेसिङ स्पोर्ट्सहरू छ, यहाँबाट जानुपर्ने। यो जुन माइक्रो गइरहेको त्यही बाटो चाहिँ। ल।
मयुर यातायातको ऊ रहेछ, मयुर यातायातको स्टेसन रहेछ। अब यहाँ यो चाहिँ मोटर स्पोर्ट हो, उतापट्टि रेसिङहरू खेलाउने ठाउँ यो भित्रपट्टि। सो त्यही थियो आजलाई भ्लग। अन्त्यसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। हस्, नमस्ते, बाई, टेक केयर।